नमस्ते सबैजनालाई, म हुँ रमेश नेपाली। आजको यस नयाँ भिडियोमा पनि सम्पूर्ण जो जति जहाँदेखि हुनुहुन्छ सबैजनालाई स्वागत गर्न चाहन्छु। मलाई लाग्छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै छु। आज मैले विगत केही दिनदेखि तपाईँहरूको माझमा मैले भिडियोहरू ल्याउन सकिरहेको थिइनँ भने आज मैले तपाईँहरूलाई नयाँ ठाउँ देखाउन लाँदैछु र तपाईँहरू त्यस ठाउँको बारेमा तपाईँहरूलाई कस्तो छ, के छ र त्यहाँ के के छन् हैन, ती सबै कुराहरू देखाउन चाहन्छु। आजको भिडियो भने मैले 1 किलोमिटर दुबईको 1 किलोमिटर भन्ने ठाउँमा लैजाँदैछु। त्यो ठाउँमा के छ, कस्तो छ भन्ने कुरा म त्यहीँ गएर मात्रै तपाईँहरूलाई देखाउनेछु भन्दै आजको यो भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, म चाहिँ अहिले कोठाबाट बाहिर निस्किसकेँ। अलिकति घाम पनि अलि आँखैमा परेको छ र अहिले चाहिँ म कोठाबाट निस्किसकेपछि चाहिँ म तपाईँहरूलाई बाहिरको दृश्य पनि मैले देखाउने कोसिस गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ त्यहाँ भिडियोमा गएर चाहिँ कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गरिदिनु होला। साथीहरू, यो दुबईमा चाहिँ फेरि के हुन्छ भने हामी काम गर्नेहरूलाई चाहिँ अब महिनामा 26 दिन त काम गर्नै पर्यो, काम गरेर दिनै पर्यो। अब रह्यो 4 दिन, 4 दिन पनि हप्तामा एक दिन चाहिँ छुट्टी हुन्छ। त्यो छुट्टीको दिन चाहिँ तपाईँहरूको लागि चाहिँ मैले मेहनत गरेर चाहिँ एउटा भिडियो बनाउने कोसिस गर्छु। कहिलेकाहीँ त भ्याउँदिनँ पनि, झ्याउ लाग्छ पनि, झ्याउ लागेको बेलामा त भिडियो आउँदैन र मैले बनाएको दिन चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्छु कि तपाईँहरूलाई मैले बोलेको भन्दा पनि बाहिरको भ्यूहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ हामी प्राय आउजाउत गर्ने, यतै बिहान बेलुका काम गर्दा आउने जाने ठाउँहरू हो। साथीहरू, अहिले चाहिँ अलिक घामले चाहिँ टाउको के अरे आँखा चाहिँ एकदम हान्दो रहेछ कि। मैले चस्मा त लाउने बानी गरेको छैन, तर यस्तै घाम भयो भने चाहिँ लाउनु पर्दो रहेछ। अहिले दुबईको टेम्परेचर, घाम गर्मीको टेम्परेचर भनेको चाहिँ अहिले 27-28 भन्दा छैन, नर्मल छ, जाडो महिना छ नि त अहिले। र त्यो भएको हुनाले यसरी बाहिर चाहिँ खुल्ला रूपमा चाहिँ हिँड्न सकिएको छ, नत्र भने चाहिँ यहाँ चाहिँ यसरी हिँड्न सक्ने अवस्था छैन। यहाँ चाहिँ गाह्रो छ अवस्थाहरू। यो जमिन पनि तातेर माथिबाट घामले पोलेर बस्न खानै हुँदैन भन्दाखेरि अहिले चाहिँ ठिक छ। र पछि यो जुन जुलाईतिर त यहाँ बसी खानै हुँदैन। अहिले त अब डिसेम्बर यसै नेपालमा पनि जाडो नै छ र अहिले यहाँ पनि अब जाडो जाडो नै छ। यहाँ चाहिँ सिगरेट खाने ठाउँ पनि रहेछ, यो स्मोकिङको लागि चाहिँ राखिदिएको दुबई सरकारले। यसरी खाली जग्गाहरू नेपालमा भइदिएको भएदेखि अहिलेसम्म यो घडेरी बेचिसक्थ्यो होला। सरकारको छ, यहाँ केही छुन पाइँदैन, गाह्रो छ। हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् साथीहरू, यहाँको रोड भन्ने हो भने जता हेरे नि चिप्लै क्या। 24 वर्ष भयो अरे यो दुबई विकास हुन थालेको। अहिले यहाँ लगभग लगभग 100% विकास भइसकेको छ। तर हाम्रो नेपालमा चाहिँ, हाम्रो देशमा चाहिँ नेताहरूले 35 वर्ष राज्य शासन गर्दाखेरि पनि यतिको भन्दा नि यसको आधी पनि गर्न सकेका छैन। ठिकै छ, अब कसलाई दोष दिनु र, अब हामी आफै उस्तै छौँ। अनि साथीहरू, ल हेर्नुहोस् है त, म तपाईँहरूलाई विशेष त यहाँको ठाउँहरू देखाउने हो कुरो मेरो खास मुख्य चाहिँ। तपाईँहरूसँग कुरा गर्दै गर्दै म चाहिँ तपाईँहरूलाई ठाउँ पनि देखाउँछु र आज मेरो छुट्टीको दिन चाहिँ कसरी कट्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई छुट्टीका आफ्नो विषयका कुराहरू पनि गर्दै गर्दै तपाईँहरूसँग गफ गर्दै आजको दिन चाहिँ कटाउँछु है त। ल हेर्नुहोस् साथीहरू, दुबईमा चाहिँ यस्तो छ। तपाईँहरूको ठाउँमा चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। यहाँ चाहिँ हाम्रो नेपालको पठाउ जस्तै हो, यहाँ लाइन छन् पठाउको लागि, डेलिभरीका सामानहरू खानाहरू पठाउने यताउता दायाँ बायाँ यस्तो ठाउँहरू छ होइन। तर घाम चाहिँ अहिले यस्तो मिठो लागेको छ, अहिले 3 बजे निस्किएको म कोठाबाट चाहिँ। साथीहरू, यो तपाईँले देख्दै हुनुहुन्छ पछाडि, यो चाहिँ नेपालको, अच्छा, दुबईकै सबैभन्दा ठुलो हस्पिटल हो, एनएमसी। सायद यसको नेसनल मेडिकल सेन्टर होला यसको नाम चाहिँ होइन, तर यो चाहिँ इमर्जेन्सी 24 घन्टा जतिखेर पनि खुल्छ। यहाँ चाहिँ भिआइपीहरू मात्रै उपचार गर्छन्, त्यहाँ चाहिँ खै हामीहरूको लागि त खै के छ कसो छ होला त्यहाँ होइन, तर यहाँको चाहिँ नम्बर 1 पर्फेक्ट, सबैले यहाँको यो राज्यले मन पराएको यो चाहिँ है। साथीहरू, तपाईँहरूको लागि भनेर मैले यति धेरै रेड लाइटहरू पार गरेर चाहिँ यो ठाउँमा आइपुगेँ र म चाहिँ तपाईँहरूलाई यस्तो यस्तो ठाउँ देखाउँदैछु। अझै यहाँभन्दा अगाडि पनि छ, तपाईँ देख्दै हुनुहुन्छ पछाडि मेरो साइडमा, मलाई भन्दा पनि पछाडि हेर्नु होला यहाँको ठाउँहरू। म तपाईँहरूलाई क्यामेरा घुमाई घुमाई देखाउँछु होइन। यो चाहिँ यहाँको खजुर हो कि तेलको के को बोटो हो, फल्दैछ फुल्दैछ, यस्तो राम्रो छ साथीहरू। म चाहिँ तपाईँहरूलाई ठाउँमा जति छ सबै देखाउँछु होइन। साथीहरू, यहाँ फेरि दुबईमा फेरि नेपालमा जस्तो जहाँ पायो त्यहाँबाट गाडीहरू बाटोहरू काट्न हुँदैन क्या। यहाँ चाहिँ फेरि यहाँको नियम पनि छ। यहाँ चाहिँ ठुल्ठुला धेरै धेरै महँगो महँगो चाहिँ फाइनहरू तिराउने गर्छन्। यहाँ नेपालमा जस्तो फाइन तिराउनको लागि चिट काट्ने होइन, यहाँ सिधै मोबाइलमा मेसेज आइदिन्छ। यहाँको सिस्टम चाहिँ एकदम गाह्रो छ। त्यही भएर कतिजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेपालबाट आउँदै हुनुहुन्छ भने यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु होला। मान्छे हिँड्नको लागि हिँड्नै नपाउने चाहिँ होइन बाटोमा, तर हिँड्नको लागि पनि यहाँको सबै कुरा कानुनी हिसाबमा चाहिँ यहाँको धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर जो जति नयाँ आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ यस्तो कुराहरूमा ध्यान दिनु होला। जेब्रा क्रसिङको बारेमा नेपालमै ओरिएन्टेसनमा भन्ने गर्छ, तर नेपालमै सिकेर आउनु होला भन्न चाहन्छु, किनभने पछि गएर अलि अप्ठ्यारो हुन्छ। यहाँको रहेको यो जति पनि यो खाली एरिया छन्, रोड भनेको त्यहाँ 10 फुटको छ होला, बाँकी यता 15 देखि 20 फुटको चाहिँ पार्किङ छ। यहाँ चाहिँ जता पायो त्यता रोड काट्न के अरे गाडी पार्क गर्न नि पाइँदैन, गाडीहरू रोकेर यताउता गर्न नि पाइएन। यहाँ चाहिँ सीमित ठाउँमा यहाँ पैसा पनि तिर्नुपर्छ यो पार्किङ गरेको। म तपाईँहरूलाई पैसा कसरी तिर्ने भन्ने पनि देखाउँछु। तर यहाँ चाहिँ गएर नेपालमा जस्तो ह्यान्ड क्यास दिने चलन छैन। एउटा बक्स हुन्छ टक्काको, त्यो बक्समा चाहिँ गएर आफ्नो गाडी नम्बर, पार्किङ नम्बर हालेर चाहिँ त्यहाँ रजिस्ट्रेसन गर्नुपर्छ। ठ्याक्क कुन पार्कमा आउने हो भनेर त्यहीँ देखाउँछ र त्यसपछि मात्रै यहाँ गाडीहरू पार्क गर्नुपर्छ, नत्र भने गाह्रो छ यहाँ। यहाँ चाहिँ नेपालमा जस्तो ए भइहाल्छ नि, गरिदिइहाल्छ नि कसैले, भइहाल्छ भनेर चाहिँ बाटो कुर्न ठाउँहरू अरूलाई ठाउँ दिन हुँदैन। यहाँ चाहिँ गरिहाल्नुपर्छ, ठ्याक ठिक झापझिप गरिहाल्नुपर्छ। त्यो भएको हुनाले है साथी, यहाँ चाहिँ प्रायःजसो विदेशीहरू जस्तै हामी नेपालीहरू आयौँ भने अरू अरू देशबाट पनि आउने गर्नुहुन्छ। र यहाँ चाहिँ यिनीहरूको यो देशको मान्छेहरू यहाँ बाहिर यसरी लथालिङ्गै तरिकाले हिँड्ने यताउता गर्दैनन्। यहाँ चाहिँ बाहिरको मान्छेहरू आएर यहाँ आएर बसेर तपाईँको चाहिँ यो देशको चाहिँ सबै ठाउँहरू सहरहरू चाहिँ भरिपूर्ण गराइदिने चाहिँ विदेशीहरूले हो। ल हेर्नुहोस् साथीहरू होइन, यो पार्किङमा पैसा तिर्ने ठाउँ यहाँ हो यो साथीहरू। यहाँबाट चाहिँ पैसाहरू कार्डहरू हालेर यहाँबाट गर्ने। यहाँ जति पनि यहाँ रोडमा राखेको गाडीहरूको पैसा उठाउने मेसिन भनेको त्यही हो, नत्र भने यहाँ पैसा दिने सिस्टम भनेको यस्तो सजिलो छ। नत्र भने नेपालमा जस्तो यहाँ पैसा उठाउने छुट्टै मान्छे त्यो हुँदैन। यहाँ तपाईँको 24 घन्टाको हुन्छ कि 12 घन्टाको हुन्छ, त्यो ठाउँ अनुसार पार्किङको सिस्टमको नीति नियम हुन्छ, त्यो अनुसार यहाँ चाहिँ बिहान 7 बजीसम्म अथवा 24 घन्टा होला सायद, नत्र भने त्यसमा पैसा तिरेन भने ठ्याक्क गाडी नम्बर हेर्छ, ठ्याक्क अनि फाइन हानिदिइहाल्छन्। तपाईँको गाडीको नेपालमा जस्तो चाबी थुतिदिने, गाडी उठाइदिने अनि गाडीलाई लक गरेर राखिदिने सिस्टम हुँदैन यहाँ चाहिँ।
साहु जहाँसुकै होस्, जुनसुकै कुनामा सुतेको हुन्छ, उसको म्यासेज मोबाइलमा म्यासेज जान्छ, तपाईँले पार्किङ फी नदिएको कारणले तपाईँलाई यति फाइन पर्यो भनेर म्यासेज पुगेको हुन्छ। त्यो गाडीलाई हात पनि लाउँदैनन् क्या। नेपालमा कति देखिन्छ नि ट्राफिकहरूले गाडीको चाबी खोसिदिएको अनि उठाएर लगिदिएको, त्यो रेकर्ड हुँदैन यहाँ। हो त्यस्तै बाटो बिचमा कतै राखिदिएको छ पार्किङभन्दा बाहिर, अरूलाई हिँड्न सजिलो छ भने त्यो छुट्टै कुरा हो, नत्र भने पार्किङमा गरेर राखेको गाडीलाई कसैले नि उठाउँदैन। फाइन चाहिँ फेरि बाड्की लाउने गरेर तिराउँछन् है फेरि यहाँ। त्यस्तो नेपालमा जस्तो 50 रुपियाँको घुस दिएर ल भइहाल्छ नि भनेर हात मिलाउने तरिका हुँदैन। फाइन भनेको चाहिँ यहाँ चाहिँ फाइन नै हो। यहाँको नियम चाहिँ पुलिस देखेर सबै डराउनु पर्छ। यहाँ चाहिँ नेपालमा जस्तो पुलिसलाई देख्यो भने ढुङ्गाले हान्ने, दाउराको झटारो छोडिदिने, त्यो भने यहाँ हुँदैन। जे भन्छ पुलिसले गर्छ, जे गर्छ पुलिसले गर्छ, जे भन्छ पुलिसले गर्छ। कानुनी छुट्टै छ कानुनमा जानको लागि, तर पहिलो प्राथमिकता भनेको दुःखमा परेकाहरूलाई, पीडितहरूलाई रोडबाट उठाउने भनेको पुलिसले हो, होइन? जसरी हाम्रो रवि लामिछानेलाई भयो, अब हतकडी लाएर लग्यो नि, अब उहाँ लगेर अब के के गरे के के गरेनन् अब होइन, त्यो त आफ्नो ठाउँमा छ होला। तर यहाँ पनि पुलिसले नै हो उठाउने चाहिँ। तर उहाँभित्र लगिसकेपछि फेरि नेपालमा जस्तो होइन, यहाँ कडा कानुनमा के अरे कारवाही हुन्छ फेरि। अब लट्ठी सट्ठीले पनि हान्छन् कि अब होइन, के संसार। त्यही भएर साथीहरू, तपाईँहरूसँग बिजनेस गर्नको लागि सम्पत्ति छ, तपाईँहरूसँग आइडिया छ, तरिका छ, टेक्निक छ भने नेपालमा नबस्नुहोस्, तुरुन्तै दुबई आउनुहोस् होइन। यही ठाउँमा बसेर होइन, जसरी गगन थापा दाईले चाहिँ किर्तिपुरको डाँडामा बसेर हामी ल्यापटपबाटै चाहिँ, ल्यापटप चलाएरै चाहिँ हामी चाहिँ महिनाको 4-5 लाख 6-7 लाख कमाउँछौँ भन्थे नि, त्यो अप्सन छ यहाँ होइन। फेरि तपाईँसँग अब केही पनि दक्ष पनि हुनुहुन्न, तपाईँसँग टेक्निक पनि छैन, तपाईँ अब त्यस्तै हुनुहुन्छ भने चाहिँ यहाँ काम छैन। तर गगन दाईले भने जस्तै गर्नको लागि चाहिँ आफूमा दक्ष चाहिँ हुनपर्छ। साथीहरूले मलाई अस्ति नै एकचोटि धेरैजनाले मलाई चाहिँ एकताका भिजिट विषयलाई लिएर अलिकति सानो भिडियो बनाएको थिएँ र अझै राम्रोसित जानकारी गराइदिनुहोस् न भनेर भन्नुभएको थियो। अब भिजिट भिसामा अब तपाईँहरू आउनुभयो भने होइन, घुम्नको लागि अब घुमेर जानुहुन्छ, भिजिट भनेकै घुम्नको लागि हो। यहाँ आएर काम गर्ने भनेको त अर्कै वर्किङ भिसा लिनुपर्छ, इम्प्लोइमेन्ट भिसा भन्ने हुन्छ, अरू के के जात भन्छ होइन। तर वर्क भिजिट भनेपछि चाहिँ घुम्नको लागि मात्र हो। यहाँ तपाईँको 2 महिना 3 महिना कति हुन्छ, 1 महिना त्यो भिजिट घुम्ने जाने, यहाँ आएर काम गर्न मिल्दैन। र तपाईँ अब होइन, तपाईँसँग अब क्षमता छ, तपाईँसँग स्किल छ, योग्यता छ भने चाहिँ तपाईँ चाहिँ भिजिटमा आएर यता काम खोजेर कम्पनीहरूसँग तपाईँ आफै डाइरेक्ट गएर डिल गरेर काम गर्ने क्षमता तपाईँसँग छ भने के के छ नेपालमा अब क्राइटेरियाहरू त्यो पुरा गरेर आएर चाहिँ काम खोजेर गर्न सक्नुहुन्छ। तर तपाईँ अब दलालले भनेकै भरमा मेन पावरमा आएर झ्याप्प 3 लाख बुझाइकन फसाइकन आएर चाहिँ यहाँ काम खोजेर चाहिँ तपाईँले भेटाउनुहुन्न होइन। बरु त्यसको प्रक्रियाहरू के छ, बरु इम्प्लोइमै आउनुहोस् होइन। भर्खरै तपाईँ विदेशी यात्रा सुरु गर्दै हुनुहुन्छ भने, वैदेशिक यात्रा सुरु गर्दै हुनुहुन्छ भने इम्प्लोइ भिसामै आउनुहोस्। आएर चाहिँ यहाँको कामको विषयमा, यो देशको विषयमा, यो ठाउँको नीति नियमको विषयमा बुझ्नुहोस् अनि बल्ल काम खोज्दै गर्नुहोस्, चेन्ज गर्नुहोस्। पछि कम्पनीसँग भनेर चेन्ज गर्नुहोस्। चेन्ज गरिसकेपछि तपाईँलाई भनेको जस्तो काम भेटाउनुहुन्छ। त्यसपछि पहिला पहिला चाहिँ एउटा कम्पनीमा आउनुहोस् होइन। कुनै कुनै कम्पनीहरूले फेरि तपाईँलाई कम्पनी चेन्ज गर्नको लागि चाहिँ रिलिज दिँदैन। त्यो कम्पनीको इन्टरभ्यू दिने ठाउँमै सोध्नुहोस् होइन, मलाई पछि गएर होइन रिलिज कस्तो छ के छ त्यस विषयमा पनि बुझ्नुहोस्, दिने ठाउँमा आउनु होला। नत्र भने यहाँ कतिजना साहु पनि नेपाली र कम्पनी पनि नेपाली, अनि काम लगाउने पनि नेपाली, पैसा दिने पनि नेपाली हुन्छ। त्यो भएको हुनाले त्यस्तामा चाहिँ अलिकति गाह्रो पर्छ। कति ठाउँमा नेपालीहरू चाहिँ दाजुभाइ दिदीबहिनीहरू अल्पत्रमा पर्नु भएको छ, त्यस्तो हो होइन। यहाँ आएर फेरि तपाईँहरू नेपालकै जस्तो कानुन नखोज्नु होला। मैले अघि नै पनि भनिसकेँ, यहाँको कानुन छुट्टै छ, नेपालको जस्तो होइन। यहाँ चाहिँ सबै कुराको क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू चाहिँ विदेश आउँदाखेरिमा ध्यान पुर्याएर आउनु होला। साथीहरू, सहरको सुन्दरता देखाउनको लागि चाहिँ यहाँ चाहिँ बोट बिरुवाहरू र फुलहरू, पार्किङमा दुबोहरू हरियाली रोपेर चाहिँ एकदम सजाउने गर्छन्। तपाईँहरूलाई मैले अघि देखाएको भिडियोमा पनि, पछाडिको भिडियोमा पनि तपाईँहरूले रोडका छेउछेउमा रहेका बिरुवाहरू, बोटहरू नभई यहाँका फुलहरू पनि देख्नुभयो होला होइन, नभए देखाउँछु मैले, यहाँ देख्नुहुन्छ। यो चाहिँ मेयर हर्क साम्पाङले चाहिँ यस्तै गराउने सोचमा हुनुहुन्छ होला भविष्यमा, तर कतिपय नेताहरूले चाहिँ विरोधहरू गरिराखेका छन्, यस्तो गर्न दिनु हुँदैन जस्ता कुराहरू गरिराखेका छन्, कति पत्रकारै पनि लागि परेका छन्। तर विभिन्न ठुला ठुला सोच भएका नेताहरू बन्ने लायकका युवाहरू विदेशमा छन्, यहाँ दुबईमा छन्, अमेरिकामा होलान्, जापानतिर होलान्, अस्ट्रेलियातिर होलान् होइन। तर नेपालमा चाहिँ एउटा हुन्छ नि, यो बाख्राको छाला ओढेका ब्वाँसोहरू चाहिँ नेपालमा छन्। यिनीहरूको छाला चाहिँ बाख्राको हो होइन, तर भित्री ज्यान चाहिँ ब्वाँसो, जसले चाहिँ बाख्रा खाने अनि कुकुर बिरालो पनि खाइदिने काम गर्छ। त्यस्ता त्यस्ता खाले नेताहरू, युवाहरू चाहिँ नेपालमा छन्। साथीहरू, यो भिडियो चाहिँ सेयर गरेर उहाँहरूप्रतिसम्म पुर्याइ। ल हेर्नुहोस् साथीहरू, यो माथि ब्रिज आकाशी पुलमा बसेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। यहाँबाट चाहिँ अलिकति धेरै एरियाहरू देखिएको छ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूले पनि हेरेर मनोरञ्जन लिनुहोला। ल हेर्नुहोस् साथीहरू, यो पुल हो, आकाशी पुलमा म हिँड्दैछु। यहाँ चाहिँ यति सरर रहेछ भन्दाखेरिमा साथीहरू गफ लागे जस्तो हुन्छ। यो विदेश भनेको विदेश नै हो कि यहाँका यस्ता मरुभूमिमा पनि होइन मान्छेहरूले के के नगरेर रहेछ क्या, नहुने गऱ्यो भने जे पनि हुँदो रहेछ है साथीहरू। तपाईँहरू पनि हुन त यतैतिर हुनुहुन्छ होला, छेउछाउतिरै, तर कतिजना साथीहरूको बानी कस्तो हुन्छ भने कोठामा बसिराख्ने, बाहिर घुम्न नजाने। तर म चाहिँ कोठामा बस्दिनँ छुट्टीको दिन, घुम्न जाने, यताउता हेर्ने डुल्ने मात्रै गर्छु। त्यो भएको हुनाले साथीहरूलाई यो भिडियो यहीँ बस्नेहरूले पनि हेर्न सक्नुहुन्छ। ल साथीहरू है त, तपाईँहरूले अब कहाँदेखि हेर्नु भएको छ होइन, कमेन्ट पनि गर्नु होला, किनभने यस्ता यस्ता भिडियोहरू मैले धेरै नै ल्याउने गर्छु। हुन त तपाईँहरूले योभन्दा राम्रो राम्रो ठाउँ पनि घुम्नुभयो होला यहीँ बसेर, त्यो ठाउँ पनि म ल्याउँला, तर अहिले चाहिँ यही नै हो तपाईँहरूलाई मैले देखाएको। अझै देखाउँदैछु साथीहरू। मेरो टार्गेट भनेको अघि नै मैले भनिसकेको छु 1 किलोमिटर देखाउँछु भनेर, तर 1 किलोमिटर ठाउँको नाम होइन, मैले एरिया 1 किलोमिटर हिँडेर पैतला हिँडेर चाहिँ मैले देखाउने कोसिस गरेको छु। ठुला ठुला एकदम एडभान्चर चिजहरू देखाउने त होइन, तैपनि एउटा सानो हामी हिँड्दाखेरिमा, गाडीमा हिँड्दाखेरिमा देखिने बाटोहरू, कुना काप्चाहरू के छ कस्तो छ भनेर चाहिँ मैले देखाउने कोसिस गर्छु। तपाईँहरू पनि यो ठाउँमा कतिचोटि दिनमा दुईचोटि बिहान बेलुकै हिँड्नुहुन्छ होला, तर के छ भनेर चाहिँ त्यो झरेर चाहिँ अवलोकन गर्नु भएको छैन होला। तर मैले चाहिँ भिडियो मार्फत तपाईँहरूलाई देखाउँदैछु। भन्दाखेरिमा होइन, तपाईँहरू पनि यतै वरिपरि काम गर्नुहुन्छ होला, तपाईँहरूको आफन्तहरू यतै हुनुहुन्छ होला होइन। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ बाटोको छेउमा पनि सानो पार्क रहेछ, त्यहाँ चाहिँ दुबो छर्किएर एकदम हरियाली बनाइदिइसक्यो। भन्दाखेरिमा हर्क साम्पाङको चाहिँ श्रम पार्क योभन्दा कति राम्रो छ, कति राम्रो छ। यस्तो पार्क हाम्रो हर्क साम्पाङले नबनाउने होइन, बनाउँछन्। प्रत्येक जिल्लामा रहेका जति पनि दाजुभाइ तथा दिदीबहिनीहरूले बनाउन सकिन्छ। यो बनाउनको लागि मेयर नै हुनुपर्छ भन्नु पनि छैन, खाली ठाउँ भेट्यो गरिदिइहाल्ने। साथीहरू ल हेर्नुहोस्, तपाईँहरूलाई मैले देखाउँदैछु, यहाँ चाहिँ लाखौँ करोडौँको फुल चाहिँ बाटोमा छ। ल हेर्नुहोस्, बाटोको छेउमा लाखौँ करोडौँको फुल चाहिँ यत्तिकै रोपेर राखिदिएका छन्। यहाँ पानीहरू पनि रहेछ, पानी लगाएको पनि रहेछ। यहाँ चुटे छ, चुडे छ पानी। र यहाँ चाहिँ पाइप पनि त्यहीँ साथसाथमै हुन्छ र फुल पनि रोपेको हुन्छ। भन्दाखेरि पानी, घाम, फुल, मल, जल सबै एकै ठाउँमा हुन्छ। यसरी चाहिँ यहाँको चाहिँ लगाएका कुराहरू चाहिँ यसरी बढ्दै बढ्दै जान्छ। र यो बाटो, यो नगर होइन, यहाँ सबै सफा एकदम सुन्दरता भरिएको हुन्छ। बाटो हेर्दा चिलित्तै, पार्क हेर्दा झिलित्तै, यहाँ त यस्तै छ साथीहरू। नेपालमा काठमाडौँमा फेरि पार्किङको विषयमा चाहिँ एकदम कुराहरू उठिरहेको थियो, तर यहाँ पार्किङ पनि छ। यो फुटपाथ मान्छे हिँड्ने ठाउँ पनि उस्तै राम्रो छ, रोड पनि उस्तै राम्रो छ। ल हेर्नुहोस् साथीहरू, नगर्ने हो भने केही पनि हुन्न क्या, तर गर्ने हो भने योभन्दा कैयौँ गुणा राम्रो हाम्रो नेपाल देश छ। पुरा कसैलाई ढाँटेर ठुलो कुरा गरेर गफलाएर हुने नै छैन। यो कुरो चाहिँ साँचो सत्य हो साथीहरू। ल हेर्नुहोस्, यो फुलहरू हरियाली, रङ्गी बिरङ्गी, रङ्गी चङ्गी होइन। उतापट्टि पहेँलो फुल छ भने यहाँ अब रातो सुरु हुन्छ। यसरी रातो, पहेँलो, हरियो, चिल्लो बाटो होइन। ल हेर्नुहोस् साथीहरू, यसरी विकास भनेको यहाँ चाहिँ यसरी हुन्छ होइन। तर झ्यामझिम पैसै मात्रै सबै कुरा चाहिँ होइन क्या साथीहरू। यो मान्छेहरूलाई यस्तो हेर्दाखेरिमा रमाइलो, राम्रो, खुसियाली, हरियाली पनि हुनुपर्छ क्या। यतातिर रातो छ र यतातिर पहेँलो छ, अनि बिचमा बाटो छ। अनि त्यसपछि बाटोबाट हिँड्ने मान्छेहरू चाहिँ एकदम लाटो सिधा छन्। यो फुल यहाँ छिसिक्क छुन पनि पाइँदैन, हेर्ने मात्रै हो। यहाँ भिडियो बनाउने, यहाँ लथाङ पुथुङ टिकटक बनाउने, मार्ने, टिप्ने, कुल्चिने भन्ने कुरो हुँदैन। यहाँ चाहिँ यस्तो छ साथीहरू। नेपालमा त अब बाटोमा भेटेको पुलिसलाई ढुङ्गा हान्ने, कुकुर हिँडिराख त्यसलाई नै ढुङ्गा हान्ने, यस्ता फुलहरू टिपेर फालिदिने, राम्रो बिजुलीको पोल बिहान गाडिदियो बेलुका ढुङ्गाले हानेर बुलप सुलप पाटपुट पारिदिने, त्यस्ता कुराहरू नेपालमा हुन्छन्। तर यहाँ चाहिँ त्यस्तो हुँदैन है साथीहरू। त्यो देख्नुभएको त्यो पानीको त्यो मग जस्तो होइन, कितली जस्तो, यहाँको केही राष्ट्रिय केही चिज होला, यहाँ यसरी सजाएर राख्छन्। अब नेपालमा पनि सजाउँछन् तर विरोध पनि गर्छन् फेरि, यो फल्ना जातको, यो फल्ना धर्मको, यो फल्ना पार्टीको होइन, यस्ता यस्ता कुराहरू नेपालमा आउँछन् कि। राम्रो गर्न खोज्यो भने कुनै न कुनै तरिकाले चाहिँ हामीले चाहिँ खेदो चाहिँ खनेको भोगेको हुन्छौँ। तर यहाँ भनेको कसैले केही पनि भन्न पर्दैन, कसैले केही भन्न पर्दैन। बिहान यहाँ केही रोडमा मान्छेहरू उभिराखेको छ भने 2 या 3 दिन उभिराखेको देख्यो भने यहाँको नगरपालिकाले झ्यापझिप आएर यहाँ बस्ने ठाउँ बनाइदिइहालेको हुन्छ। बस कुर्नको लागि मान्छेहरू उभिया छ भने बस बिसाउनीमा चाहिँ हाम्रो नेपालमा एउटा बस स्टपमा रोड बनाएको जस्तो त्यो बस्ने ठाउँ बनाइदिइहाल्छ। सकम त धेरै गर्मी छ भने एसी सेसी जडान गरेर पुरै फ्याटफिट त्यहाँ राम्रो व्यवस्था गरिदिइहालेको हुन्छ। यहाँ यस्तो छ। यो चाहिँ बस पार्क, बस अड्डा होइन, यो बस बिसाउने हो। यहाँ यो नेपाल हिन्दी फिल्म ओम शान्ति ओमको शाहरुख खान हिरोको पनि एउटा प्रचार रहेछ।
नेपालको पनि छ होला कता कतै, तर अहिले देखिया छैन। यहाँ हरेक देशको एडभर्टाइज हुन्छ यहाँ है। यो मेरो देश मात्रै हो, मेरो मात्रै यहाँ चल्छ भन्ने हुँदैन। यहाँ चाहिँ सबै कल्चरहरू एकदम राम्रोलाई मिनिमाइज गरेर चलाएको हुन्छ। त्यही भएर साथीहरू दुबई आउनुहोस्, सके अरू देश जानुहोस्, नसके दुबई आउनुहोस्। म जस्तै नसक्ने अब होइन, घर परिवार पनि चलाउनु पर्ने, अब यताउता सबै कुरो गर्नुपर्ने, आफू एक्लै भयो भने चाहिँ दुबई सरासर आउनुहोस् होइन, काम गर्नुहोस्, यसो ठाउँहरू हेर्नुहोस् होइन। तपाईँको कतिको चाहिँ क्षमता छ, आफ्नो पर्फर्मेन्स दिनुहोस्, त्यो अनुसारले चाहिँ तपाईँको आफ्नो जिन्दगी चाहिँ यहाँ बनाउन सक्नुहुन्छ। नेपालमा पनि होला कुनै दिन पछि जीवनकालमा, तर अहिले तत्काल त नहोला, तैपनि तपाईँहरू चाहिँ यसरी हेर्न सक्नुहुन्छ है त साथीहरू। यस्तो जता हेरे पनि चिल्लै। तपाईँहरूलाई मैले आज धेरै कुराहरू देखाउने धोको छ कि तपाईँहरू चाहिँ अहिलेसम्म बस्नु भएको कि तपाईँहरूलाई चाहिँ एकदम मान्नुपर्छ। ल हेर्नुहोस् यो वरिपरि रोडहरू होइन, को छेउछाउमा यताउता होइन, बोट बिरुवादेखि नभएर फुलफाल सबै यत्रतत्र सर्वत्र छन्। बाटो चिल्लै, यो मान्छे हिँड्नको लागि छुट्टै, साइकलहरू हिँड्नको लागि पनि यही हो, तर यहाँ चाहिँ छैन, नत्र छुट्टै हुन्छ। यो चाहिँ बस घुसाउने ठाउँहरू हुन्। यो लेखेको रोडमा यो रातो, अच्छा रातो चाहिँ छैन यहाँ, पहेँलो सेतो कालो ढङ्गहरू चाहिँ यो आफ्नो आफ्नो छन् यहाँ चाहिँ, त्यो अनुसारकै हुन्छ होइन। यस्तो छ साथीहरू होइन। तपाईँहरूलाई आजको दिन चाहिँ मैले फुल इन्टरटेनमेन्ट गराउँछु क्या, मनोरञ्जन। ल हेर्नुहोस् साथीहरू, यतातिर मलहरू पनि छ, यो पछाडिपट्टि स्टेडियम छ, यहाँ खेलकुदहरूको हुन्छ, क्रिकेट भलिबल फुटबल सबै हुन्छ। यो भन्दा उतापट्टि छ। कहिलेकाहीँ गेम चल्यो भने म त्यहाँ गएर त्यहाँ पनि भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु। राम्रो ठाउँ त तपाईँहरूलाई म स्किप नगराइकन देखाइहाल्छु क्या, तपाईँ ढुक्क भएर बस्नुहोस् है। तर झुट बोल्यो भनेर चाहिँ नभन्नु होला, मैले एक अहिले पो हुँदैन त, अर्को दिन म बनाइहाल्छु। आज त जान्न त्यहाँ, आज मलाई यहीँ ठिक छ, यति नै भएपछि तपाईँहरूलाई हुन्छ होला सायद, धेरै हेर्न नि हुँदैन क्या साथीहरू। ल हेर्नुहोस् अगाडि यस्तो छ, पछाडि म यसरी हिँडिरहेको छु साथीहरू। नेपाल दुबई चाहिँ किन चाहिँ दुबई चाहिँ यति छिटो किन चाहिँ डेभलप भयो, विकास भयो भनेर तपाईँहरूलाई थाहा छैन होला। नेपालमा ग्रिन सलाद खाइन्छ भने यहाँ यो इति सलाद खाइन्छ। तपाईँहरू देख्दै हुनुहुन्छ त्यहाँ इति सलाद भन्ने छ, यो इति सलाद खान्छन् क्या यहाँका मान्छेहरूले धेरै चाहिँ, त्यो नेपालमा छैन। त्यही भएर इति सलाद खायो भने नेपालमा चाहिँ छैन, त्यो भएको हुनाले ढिलो भएको। साथीहरू कुरो चाहिँ तेर्सो। यहाँ चाहिँ एउटा सेन्चुरी मल भन्ने रहेछ, हाम्रो खेम सेन्चुरी दाईको मल हुनसक्छ है, तर नाम चाहिँ उस्तो उस्तै तर होइन होला, खै ठिकै छ। नेपालबाट ठुल्ठुला युट्युबरहरू चाहिँ दुबई घुम्न आउँछन्, हामी चाहिँ सानसाना कामदारहरू चाहिँ यहाँ बसेर भिडियो बनाउनु पर्छ। त्यही भएर तपाईँहरूले साथ सपोर्ट गरिदिनु भयो भने होइन, यो अरू अरू अन्त अन्त धाउनै पर्दैन, यतै हुन्छ सबै कुरो। त्यही भएर चाहिँ मेरो भिडियो चाहिँ तपाईँहरूले अलि माया गरिदिनु होला, अरूको भन्दा छुट्टै होइन। साथीहरू आज चाहिँ मैले तपाईँहरूलाई पुरै फेरै घुमाइसकेँ होइन, तर तपाईँहरूले चाहिँ के के राम्रो लाग्यो, के के नराम्रो लाग्यो, कहाँ कस्तो लाग्यो त्यो चाहिँ फेरि जानकारी गराउनु होला है। म त्यही अनुसारले फेरि अर्को भिडियो बनाउँछु, किनभने मलाई सल्लाह सुझाव चाहिन्छ क्या, के भयो कस्तो भएन, के मिलेन त्यहाँ, त्यो चिजहरू चाहिँ तपाईँहरूले भन्नुभयो भने मैले त्यो सुधार पनि गर्न सक्ने, सक्छु होइन, तपाईँले भनाइअनुसार। र त्यो ठाउँहरू पनि यो ठाउँ देखाउनु पऱ्यो भनेर भनिदिनु होला। आज मैले एउटा दुइटा कुराहरू तपाईँले भनेको रिप्लाई गरेको छु, त्यो भनेको बुझ्नु भएन भने फेरि भन्नु होला, म फेरि रिप्लाई गर्छु। खासमा कुरो चाहिँ त्यो हो साथीहरू होइन। अब अहिले चाहिँ यहाँ घाम डुब्न लागिसकेको छ, लगभग यहाँको चाहिँ अहिले 5, 5:30 भयो। अब 6 बजीतिर, 6:30 बजी, 7 बजीतिर चाहिँ घाम गइसकेपछि रात पर्छ। अब फेरि यता जुन पनि निस्किसकेको छ, उहाँ थोरै देखिएको छ। त्यसपछि जुन लाग्छ भनेको जुन त अब के यहाँ अब लाइट पुरै जलेको हुन्छ, लाइटहरू बलेको हुन्छ, जुनको खासै भ्यालु हुँदैन। तर यहाँ चाहिँ भ्यालु भनेको घाम चर्केपछि त्यहाँबाट यहाँ त मान्छेको धुवाँ निस्किन्छ। त्यो भएको हुनाले यहाँको चाहिँ मेन मान्छेहरूलाई कतिखेर चाहिँ राम्रै लाग्छ यो घाम होइन। जाडोको मौसममा गर्मीमा चाहिँ दुश्मनै हो हेर्नुहोस् मान्छेलाई। यहाँ धन्दै उस्तै मुटु हुने मान्छे हो भने त यहाँ पक्कै ढल्छ त हेर्नुहोस् घामले। तर मान्छेहरूले हामी सानो सानो हुँदाखेरिमा भन्ने गर्थे कि ए विदेशमा त घाम त पुरै चार चर्को हुन्छ, उडेको चरा चाहिँ फक्लकै खस्छ भन्थे कि, त्यति पनि होइन। तर जे होस् हल्का फुल्का घाम चाहिँ यहाँ हुन्छ, मान्छेहरू ढल्छन् है, उस्तै पर्ने हो नि ठाउँ ठाउँमा गाह्रो छ। चराहरू पनि अलिक झरिरहेको हुन्छ, अब पानी पिउने खाने अब तालमेल नमिल्दाखेरि कुरो त्यस्तो साथीहरू होइन। यहाँ चाहिँ म धेरै ठाउँहरूको यो रेड लाइटहरू, जेब्रा क्रसिङहरू पार गरेर आइसकेँ, तर यहाँ चाहिँ ध्यानपूर्वक तर्न पर्ने हुन्छ, काट्नु पर्ने हुन्छ बाटोहरू काट्दाखेरिमा। यहाँ फुलहरू पनि पुरै निम्छन्नै पारेछन् काटेर, किनभने यो राम्रो देखाउनको लागि काट्नु पर्ने रहेछ क्या। हाम्रो नेपालमा चाहिँ नकाटी हुर्काउँछौँ, यहाँ चाहिँ काटकुट गरेर ट्याक्क लेभल बनाएर पछि फेरि अर्को नयाँ पलाएपछि झन् राम्रो देखिँदो रहेछ। त्यही भएर यहाँ स्वाट्टै एउटै लेभलमा काट्थेँ। यो भाले फुल हो, भाले फुल होइन के के फुल हो त्यो, एउटा फुल हुन्छ नेपालमा, नाम ठ्याक्कै बिर्सेँ मैले। उतापट्टि चाहिँ अर्कै हो, यतापट्टि अर्कै हो, दुईवटा लेयर छ। यता पारीतिर चाहिँ निमको बोटहरू छन्। यो ज्वरो आउँदाखेरिमा, ज्यान चिलाउँदाखेरिमा हाम्रो पहिला पहिला सानो सानोमा हाम्रो बाबुबाजेहरूले चाहिँ यसलाई थिचेर यसको झोल चाहिँ पुरै लगाइदिन्थे होइन, अनि यसलाई थिचेर खुवाउँथे। यसको डाँठले चाहिँ दाँत माझ्ने काम पनि गर्दो रहेछन्। विदेशी यो काले हाप्सीहरूले चाहिँ माझेको देखाएको थिएँ मैले। यो चाहिँ दबाई पनि हुन्छ अरे, यो दाँतबाट रगत आउने यो हार्स कि के भन्ने बिरामीको बिमार पनि यो यसकोले दाँत कोट्याउने दाँत माझ्ने गऱ्यो भने ठिक हुन्छ अरे। हामी सुनेको हुन्थ्यो र सुन्थ्यो भन्ने कुराहरू, तर हो कि होइन मैले विचार गरेर थाहा पाएको नलेज लिएको चाहिँ होइन साथीहरू होइन। आज म तपाईँहरूलाई धेरै कुराहरू देखाइसकेँ। अब लगभग लगभग म चाहिँ अब कोठातिर हिँडेको, अघि जाँदाखेरि म उता उताको रोडबाट गएको थिएँ, अहिले फेरि फर्किँदा यताको रोडबाट फर्किएको छु होइन। तपाईँहरूले अलिकति फरक चाहिँ देख्नु भएको छ पहिलाको भन्दा होइन। साथीहरू यहाँ चाहिँ अलिक खुल्ला एरिया रहेछ चारैतिर। नेपालमा हो भने यो घडेरी सडेरी बनाएर छ्याछिट किता काट गरेर घर बनाएर घडेरी बेचेर के के गरिसक्थे, तर यहाँ चाहिँ खाली छ। यहाँ त छोड्दैन नि त्यसो गर्दा त। तपाईँहरूलाई यो यहाँको बाटोहरू, यहाँको हेर्नको लागि दृश्यहरू सबै कुरो देखाइसकेँ यहाँ। अब मैले अब आर्थिकका कुराहरू हुन्छ होइन, रोजगारका कुराहरू हुन्छ, योहरू पनि भन्न पर्ने हुन्छ। यहाँको आर्थिक भनेको अब यिनीहरूको अब एकदम राम्रो छ। आर्थिक राम्रो हुन्थेन भने यहाँ सायद यस्तो हुन्थेन होला। र यहाँ रोजगार भनेको अब आफ्नो देशको मान्छेलाई घरमा सुताएर विदेशीलाई चाहिँ यहाँ काम रोजगार दिन सक्ने, पाल्न सक्ने भनेको यो सानोतिनो कुरा त होइन। ठुलै चाहिँ यहाँ चाहिँ यहाँको सरकारले चाहिँ ठुलै योजनाहरू, ठुलै भिजनहरू छन् यिनीहरूसँग। त्यो भएको हुनाले साथीहरू यो सब सम्भव छन्। नत्र भयो भने एउटा आफ्नो पार्टीका चाहिँ कार्यकर्ताहरू पाल्न ठिक्क हुन्छ। यहाँ चाहिँ अब कार्यकर्ताहरू छैनन् होला नेपालमा जस्ता, होइन? त्यो कुरो हो साथीहरू है त। साथीहरू, झम्के साँझ भइसक्यो, अहिले चाहिँ म कोठामा आइपुगेको छु। अब मेरो भिडियो तपाईँहरूले हेरिदिनु भयो र यहाँसम्म होइन, र आगामी दिनहरूमा पनि मैले यस्तै यस्तै नयाँ भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।